बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईँको विचार विनयसँगको आजको श्रृङ्खलामा म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले आज हामीलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर र 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट पनि प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनु भएको छ। यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा नि हामी प्रत्यक्ष प्रसारणमा छौँ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँले हामीलाई हेर्न र देख्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। दर्शक श्रोता महानुभावहरू, सधैँ जस्तै एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्दै आइरहेको छु। आज पनि एकजना अतिथि हुनुहुन्छ, सिधा नेपाल काठमाडौँबाट मसँग जोडिनु भएको छ। उहाँ एकजना चिकित्सक हुनुहुन्छ। हामीले अघिल्लो एउटा एपिसोड पनि गरिसकेका छौँ। अहिले संसारमा धेरै आक्रामक रूपमा अगाडि बढिरहेको मुटु रोग, मुटुजन्य रोगका बारेमा मुटु रोग विशेषज्ञ हुनुहुन्छ। उहाँ चाहिँ अहिले मुटु रोग विशेषज्ञ रूपमा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र काठमाडौँमा कार्यरत हुनुहुन्छ धेरै लामो समयदेखि। डाक्टर चन्द्र मणि अधिकारी मसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ नि डाक्टर साहब?
सब ठिक छ हजुर।
ठिक छ, यहाँलाई फेरि पनि आज अर्को एपिसोडमा कार्यक्रममा स्वागत गर्न पाएँ, समय दिनुभयो, यसको लागि सुरुमै आभार व्यक्त गर्छु डाक्टर साहब। अस्तिको हामीले एपिसोडमा कुराकानी गरेका थियौँ हृदय रोग, त्यसमा पनि मुटु रोग अथवा यसमा हृदयघातका विषयमा हामी विशेष गरी कुराकानी गरेका थियौँ। यसमा धेरै दर्शक र श्रोताहरूले चासोको रूपमै हाम्रो कार्यक्रमलाई मन पराइदिनु भएको छ, लिनुभएको छ र त्यसबाट केही कुराहरू सिक्ने मौका पाउनु भएको छ। त्यस कारणले हामीले आज पनि यो कुराहरू जोडेका छौँ। सम्भवतः अर्को पनि एउटा एपिसोड हामी गर्छौँ डाक्टर साहबसँग। अब म कुराकानीतिर प्रवेश गर्न चाहेँ डाक्टर साहब। यो जस्तो मुटु रोगको बारेमा हामीले अघिल्लो एपिसोडमा नि कुराकानी गऱ्यौँ, विशेष गरी हृदयघातका बारेमा कुराकानी गऱ्यौँ। तर अब यो मुटु रोगलाई यो त्यो बिन्दुमा पुर्याउने मुटु रोग लाग्ने अरू पनि कारणहरू हुन्छ भनेर डाक्टर साहब त्यति बेला पनि भन्नुभएको थियो। ती कारणहरूको बारेमा हामी एकचोटि कुराकानी गरौँ डाक्टर साहब।
हामीले हृदयघात मुटुको रोग लाग्न सक्ने सम्भावना चाहिँ कुन व्यक्तिमा बेसी हुन्छ भन्दाखेरि जो मान्छेको परिवारमा हृदयघात मुटुको रोग लागेको छ त्यस्तो परिवारको सदस्यलाई हृदयघात मुटुको रोग लाग्न सक्ने सम्भावना बेसी हुन्छ एउटा। अर्को, उमेर बढी हुँदै गएपछि उमेर कम उमेर हुने मान्छेको तुलनामा उमेर बेसी हुने मान्छेहरूलाई हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ। यो भयो, हामीले यसलाई परिवर्तन गर्न सक्दैनौँ एउटा। अब अर्को बाटो चाहिँ के छ भने हामीले विशेष गरेर चारवटा कुरालाई, चारवटा तिनवटा रोग र एउटा चाहिँ मान्छेको आनी बानीलाई भन्छौँ विशेष गरेर। मैले अरू तीदेखि बाहेकको खानपिनको बारेमा अहिले केही बोलिनँ। विशेष गरेर चारवटा कुरा, एउटा चाहिँ सुर्ती र चुरोटको सेवन र अरू तिनवटा रोग जसलाई हामी के भन्छौँ भन्दा एउटा उच्च रक्तचाप अथवा ब्लड प्रेसर, अनि मधुमेह यानि कि डायबिटिज, र तेस्रो चाहिँ उच्च कोलेस्ट्रोल जसलाई हामी डिस्लिपिडेमिया पनि भन्छौँ। किनभने लिपिड चाहिँ कुनै लिपिड चाहिँ धेरै, कुनै कोलेस्ट्रोल चाहिँ धेरै भयो भने राम्रो हो, तर कुनै कोलेस्ट्रोल चाहिँ धेरै भयो भने नराम्रो। त्यसैले त्यसलाई हामीले चाहिँ उच्च कोलेस्ट्रोल भन्दाखेरि हामी डिस्लिपिडेमिया भन्छौँ टेक्निकल टर्ममा, यानि कि कोलेस्ट्रोलको लेभलको तलमाथिपन होइन। यी चारवटा कुरा चाहिँ मुख्य रूपमा चाहिँ हृदयघात गराउने चारवटा प्रमुख तत्त्वहरू हुन् अहिलेलाई।
डाक्टर साहब, तपाईँले अस्ति पनि भन्नुभएको थियो, आज पनि भन्नुभयो, सुर्तीजन्य र चुरोटजन्य पदार्थको सेवन विशेष हानिकारक छ मुटुको लागि। जस्तो त्यसमा मद्यपान भन्दा यो सुर्तीजन्य कुरा चाहिँ बढी चाहिँ हानिकारक छ भन्नुभएको छ। यसको थोरै हजुर, यसको डिफरेन्स।
अब यस्तो छ, हामीले संसारभरमा धेरै अगाडिदेखि गरिएको अध्ययनहरूले के देखाउँछ भन्दा सुर्ती र चुरोटको सेवन गर्ने मान्छेहरूलाई सुर्ती र चुरोट सेवन नगर्ने मान्छेको तुलनामा हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ। त्यो मात्र होइन, चुरोट र खैनीको सेवन गर्ने मान्छेलाई कम उमेरमा हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ। र हामीले विगत केही वर्ष अगाडि हामीले एउटा अध्ययन पनि गरेका थियौँ। त्यसमा चाहिँ के देखिएको थियो भने यो 45 वर्षभन्दा कम उमेरमा हृदयघात हुने मान्छेहरूमध्ये धेरैजसो सुर्ती र चुरोटको सेवन गर्ने मान्छेहरू हुनुहुन्थ्यो। यसले के जनाउँछ भन्दाखेरि सुर्ती र चुरोटको सेवन गर्ने मान्छेहरूमा हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ।
भनेपछि जसले सुर्ती सेवन गर्नुहुन्छ, चुरोट सेवन गर्नुहुन्छ, अब उहाँ त अझ बढी सतर्क हुनुपर्ने देखियो।
हजुर, उहाँहरूलाई हृदयघात हुन सक्ने सम्भावना अधिक हुन्छ, यसरी बुझ्दा राम्रो
हो। डाक्टर साहब, अब यहाँले जस्तो उमेर अवस्था कुरा गर्नु भएको छ, अब बेसी गरेर अहिले हाम्रो बुझाइ के थियो भने सामान्य बुझाइ अलि उमेर पाको भएपछि 50-60 नागेपछि बल्ल हृदयघातको जोखिम हुन्छ भन्ने थियो। तर अहिले सामान्यतया युवा मान्छेहरूलाई पनि यो देखिएको छ एकातिर भने अर्कोतिर जस्तो मोटो मान्छेहरूलाई मात्रै हृदयघात हुन्छ, जो मान्छेमा बोसो बढी छ, जो मान्छे वेट बढी छ त्यसलाई मात्र हुन्छ भन्ने थियो। तर सामान्य पातलो मान्छेहरूलाई पनि एकदमै हृदयघात भएको प्रत्यक्ष धेरै देखिएको छ। यो दुईटामा अलिक क्लियर पार्नु पर्यो।
यसमा मैले अलिकति के भन्नुपर्ने हुन्छ भने मैले अघि भनेको कुरा के हो भने सुर्ती चुरोट खाने बित्तिकै हृदयघात हुन्छ भन्ने छैन र सुर्ती चुरोट नखाने बित्तिकै हृदयघात हुँदैन भन्ने पनि होइन,
जोखिममा पुग्यो। हजुर,
हो, जोखिम कसलाई बेसी हो भन्ने कुरा इम्पोर्टेन्ट हो। सुर्ती नखाने मान्छेको तुलनामा सुर्ती खाने मान्छेमा हृदयघात हुन सक्ने सम्भावना धेरै गुणाले बेसी हुन्छ, होइन? त्यसैले के हो त भन्दाखेरि यो कुरालाई चाहिँ बन्द गर्नु पर्यो, होइन? अब अघि तपाईँले एउटा सोध्नु भएको थियो युवा अवस्थामा हृदयघातको सङ्ख्या कति छ भन्ने कुरा। हामीले युवा अवस्थामा हृदयघात भन्नेलाई चाहिँ हामी यदि कोही मान्छेलाई 45 वर्षभन्दा कम उमेरमा हृदयघात भयो भने त्यसलाई यङ एमआई भन्छौँ अथवा युवा अवस्थामा हुने हृदयघात भन्छौँ। हामीले केही वर्ष अगाडि दुई तिनवटा अध्ययनहरू गरेका थियौँ। त्यो अध्ययनहरूले के देखाउँछ भन्दाखेरि नेपालमा विशेष गरेर शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा गरिएको अध्ययन हो। त्यसले के देखाउँछ भन्दाखेरि 45 वर्षभन्दा कम उमेरमा हृदयघात भएर आउने मान्छेहरूको सङ्ख्या चाहिँ लगभग 12% छ। यो भनेको धेरै देशहरूको तुलनामा यो अलिकति बेसी हो। साउथ एसियामा लगभग लगभग सेम होला, तर पश्चिमी देशहरूको तुलनामा यो सङ्ख्या चाहिँ बेसी हो। र के भनिन्छ भने साउथ एसियन कन्ट्रीहरूमा चाहिँ यो हृदयघात हुन सक्ने उमेर, औसत उमेर हुन्छ नि, हृदयघात भएका मान्छेहरूको उमेरलाई औसत गर्ने र पश्चिमा देशहरूमा हृदयघात भएका मान्छेहरूको औसत उमेरलाई हिसाब गर्ने भने साउथ एसियामा हृदयघात हुने मान्छेको उमेर औसतमा चाहिँ 10 वर्षले कम छ।
अनि
यसको चाहिँ प्रब्लम के हो त भन्दाखेरि हृदयघात हुँदाखेरि कतिपय मान्छेको मृत्यु हुन्छ, युवा अवस्थामा मृत्यु हुने भयो एउटा। दोस्रो नम्बर कुरा यसको उपचार खर्चिलो छ, खर्च बढ्ने भयो। त्यसपछि एकचोटि हृदयघात भइसकेपछि बाँचुन्जेल औषधिको सेवन गर्नुपर्छ, होइन? यी विभिन्न कारणले र एउटा हृदयघात भएको मान्छेहरूको चाहिँ यदि ठुलो खालको स्पेसली एन्टेरियर वाल एमआई भन्छौँ हामी, र उसले समयमा उपचार पाएन भने उसको मुटुको पम्प गर्ने क्यापेसिटी कम भएर जान्छ। त्यसकारण उसले जुन रूपमा एउटा युवाले जुन रूपमा काम गर्नु सक्ने हो अथवा जुन रूपमा उसले समाजमा योगदान गर्न सक्ने अवस्था हुन्थ्यो त्यो सम्भावना चाहिँ अलिकति कम भएर जान्छ। त्यसैले युवा अवस्थामा हृदयघात हुनु भनेको अति नै देश, समाज, व्यक्ति सबैको लागि चाहिँ अति नै हानिकारक छ अथवा त्यसले चाहिँ ठुलो असर पार्दछ।
हजुर। अनि डाक्टर साहब, अर्को जस्तो मोटो मान्छे र पातलो मान्छेको कुरा।
हजुर, मोटो मान्छे र पातलो मान्छेमा पनि त्यही हो। मोटो मान्छेलाई पातलो मान्छेको तुलनामा हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ र पातलो मान्छेलाई हृदयघात हुँदै हुँदैन भन्ने छैन। किनभने हामीले बुझ्नुपर्ने कुरा कहाँनिर छ भने हृदयघात हुनलाई एउटै कुराले मात्र कारक तत्त्व एउटै मात्र छैन, होइन? यसमा धेरैवटा कारक तत्त्वहरूको सम्मिश्रण भएपछि हुन्छ। जस्तै ब्लड प्रेसर हुने बित्तिकै हृदयघात हुन्छ भन्ने छैन, तर हृदयघात उच्च रक्तचाप भएका मान्छेहरूमा हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ। त्यस्तै मोटो मान्छेलाई पातलो मान्छेको तुलनामा हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ।
एकदमै डाक्टर साहब, हामीले किन योलाई जोडिरहेका छौँ भने यो हृदयघात भन्ने कुरा एकदमै इमिडिएट एक्सिडेन्ट जस्तो रोग हो र यसले पूर्व तयारी पनि गर्न नपाइने र कतिपय कुराहरू उपचार गर्दा गर्दै उपचार गर्न नपाउँदै धेरै मान्छेको अकालमा मृत्यु पनि हुने भएको भएर यसबाट सचेत हुन एकदमै जरुरी छ। त्यसमा हामी जोड दिइरहेका छौँ। र सर, अब हामी थोरै जो अहिले डाक्टर साहबले सुरु भन्नुभएको छ यो उक्त रक्तचाप अथवा ब्लड प्रेसर मान्छेलाई किन हुन्छ, कसरी हुन्छ, यो बारेमा थोरै कुराकानी गरौँ।
हजुर, उच्च रक्तचाप पनि मुटुको रोग जस्तै, हृदयघात मुटुको रोग जस्तै हो, होइन? उच्च रक्तचाप चाहिँ विशेष गरेर हामी दुई दुई भागमा, दुई प्रकारमा बाँड्न सक्छौँ। एउटा चाहिँ कुनै रोगको लक्षण हो उच्च रक्तचाप, होइन, त्यो सम्भावना चाहिँ लगभग 5%मा हुन्छ। 100 जनामा भने 5%मा उच्च रक्तचाप कुनै रोगको लक्षण हो। त्यसमा चाहिँ विशेष गरेर कहाँ पर्छ भने यो कोआर्क्टेसन अफ अओर्टा भन्छौँ, जुन मुटुबाट सुरु हुने एउटा आर्टरी हुन्छ त्यसमा बन्द हुने, त्यसपछि किडनीतिर जाने नसा हुन्छ जसलाई हामी रेनल आर्टरी भन्छौँ, त्यसमा त्यो साँघुरो हुने, किडनीको समस्या भएको, किडनीभन्दा माथिपट्टि को एउटा अर्ग्यान, एउटा अङ्ग हुन्छ त्यसलाई हामी एड्रिनल ग्ल्यान्ड भन्छौँ, त्यसमा 3टा किसिमको ट्युमर हुन्छ, होइन। यी कारणहरूले गर्दा त्यो मान्छेमा उच्च रक्तचाप भएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी त्यसलाई सेकेन्डरी हाइपरटेन्सन भन्छौँ। सेकेन्डरी हाइपरटेन्सन भनेको चाहिँ कुनै रोगको लक्षण मात्र उच्च रक्तचाप हो। तर हामीले जुन अहिले उच्च रक्तचापको कुरा गर्छौँ त्यसलाई हामी प्राइमरी हाइपरटेन्सन भन्छौँ। प्राइमरी हाइपरटेन्सन चाहिँ के हो त भन्दाखेरि यो चाहिँ आफैमा एउटा रोग हो। यो यसको चाहिँ कुनै कारण छैन, होइन, विभिन्न कारणले गर्दाखेरि चाहिँ यो रोग लाग्छ। अब अघि पनि मैले भने जसरी मुटु रोगको कारण चाहिँ विभिन्नवटा कुराहरू मिलेर हुन्छ, त्यस्तै यो उच्च रक्तचापको पनि विभिन्न कारणहरूको सम्मिश्रणले गर्दा मान्छेमा उच्च रक्तचाप देखिन्छ। जस्तै उसको वंशानुगत भयो, उसको जीवनशैली भयो, उसको आहार विहारको समस्या, आहार विहार भयो, उसको मोटो बेसी मोटो छ भने उसलाई उच्च रक्तचाप हुन सक्ने सम्भावना बेसी हुन्छ, धेरै चिन्ता लिन्छ, धेरै चिन्तायुक्त जीवनशैली बिताउँछ भने उसको उच्च रक्तचाप हुने सम्भावना बेसी हुन्छ, नुनको सेवन धेरै मात्रामा गर्छ भने त्यस्ता मान्छेलाई उच्च रक्तचाप हुन सक्ने सम्भावना बेसी हुन्छ। यी विविध कारणले गर्दा उच्च रक्तचाप हुन्छ, जसलाई चाहिँ हामी प्राइमरी हाइपरटेन्सन भन्छौँ। र यसलाई चाहिँ के छ भन्दाखेरि अहिले अलिकति यो रिसेन्टली चाहिँ यो उच्च रक्तचापको उसलाई पनि अलिकति चेन्ज पनि गरिएको छ, होइन।
यो जेनेटिकले कतिको प्रभाव पार्छ रक्तचाप हुनलाई?
जेनेटिकल्ली पनि असर गर्छ। जेनेटिक्स चाहिँ एउटा प्रमुख कारण हो। यो उच्च रक्तचापको कारक तत्त्वहरूमध्ये जेनेटिक चाहिँ एउटा प्रमुख कारण भने पनि हुन्छ हामीले। जस्तै आमा बुवालाई अथवा दाजुभाइ दिदीबहिनीलाई उच्च रक्तचाप छ भने त्यो परिवारमा अरूहरूलाई पनि उच्च रक्तचाप हुने सक्ने सम्भावना चाहिँ बेसी हुन्छ।
बेसी हुन्छ।
हजुर।
त्यसमा उमेर अवस्थाको केही रोल रहन्छ?
उमेर अवस्थाको रोल रहँदैन। मैले अघि पनि भने अहिले नेपालमा युवा पुस्तामा चाहिँ उच्च रक्तचापको उच्च के अरे हृदयघात मुटु रोगको सङ्ख्या जुन बढिरहेको छ, त्यसरी नै नेपालमा अहिले चाहिँ युवा अवस्थामा चाहिँ उच्च रक्तचापका बिरामीहरू धेरै देखिन थालिएको छ। र केही समय अगाडिको एउटा एनएचआरसी नेपाल हेल्थ रिसर्च काउन्सिलले गरेको अध्ययन अनुसार नेपालमा उच्च रक्तचापका बिरामीहरूको सङ्ख्या लगभग 25% छ भन्ने आँकडा भनेको तथ्याङ्क आएको छ र यो भनेको अलिकति धेरै नै हो।
अब यो उक्त रक्तचाप चाहिँ भयो, सामान्य मापन, सामान्य कति भन्दा जस्तो सामान्य प्रेसर नाप्ने भन्छौँ हामी, होइन? अहिले त घर घरमा पनि सबैजना छ, डिभाइसहरू छ, घर घरमा नाप्ने चलन छ। त्यस कारण यो कति मापनभन्दा माथि गयो भने उक्त रक्तचाप हो भन्ने ग्यारेन्टी हुन्छ डाक्टर साहब?
हजुर, ठ्याक्कै मैले तपाईँले अहिले सोद्धा सोध्दै मैले त्यो यसलाई एकदम क्लियर गरिदिउँ भन्ने हिसाबले ठ्याक्कै यहाँ लोड पनि गरेको छु। हामीले अहिलेको रिसेन्टमा चाहिँ के भन्छौँ, 2024को गाइडलाइन अनुसार पनि अहिले रिसेन्ट गाइडलाइन हो यो। यसमा चाहिँ यदि कोही मान्छेको ब्लड प्रेसर 120 र 80 भन्दा कम, सिस्टोलिक ब्लड प्रेसर 120 र डायस्टोलिक ब्लड प्रेसर भनेको सजिलो भाषामा हुँदा माथितिरको प्रेसर 120, तलको प्रेसर 80 भन्दा कमलाई हामी नर्मल मान्छौँ, होइन? र यदि 120देखि माथि र 129को बिचमा सिस्टोलिक यानि माथिको र डायस्टोलिक 80 भन्दा कम छ भने त्यसलाई हामी प्री हाइपरटेन्सन अथवा इलिभेटेड भनेको बढेको ब्लड प्रेसरको रूपमा लिन्छौँ। र यदि कोही मान्छेको ब्लड प्रेसर 130देखि माथि र 139सम्म छ अथवा डायस्टोलिक प्रेसर 80देखि 89सम्म छ भने त्यसलाई हामी स्टेज 1 हाइपरटेन्सन भन्छौँ। र यदि त्यो मान्छेको ब्लड प्रेसर 140 सिस्टोलिक र डायस्टोलिक 90 वा सोभन्दा बेसी छ भने हामी त्यसलाई स्टेज 2 हाइपरटेन्सनको रूपमा लिन्छौँ। यो अहिलेको नयाँ गाइडलाइनलाई चाहिँ यसरी त्यसलाई वर्गीकरण गरेको छ ताकि हामीलाई उपचारमा सहयोग होस् भन्नको लागि।
अब यो जस्तो तल र माथिको दुईटा कुरा गरौँ सजिलो भाषामा भन्दाखेरि, माथिको 140 पुग्नु तपाईँको स्टेप 2मा देखिन्छ भनेर डाक्टर साहबले भन्नुभएको छ त्योभन्दा माथि भने कहिलेकाहीँ मान्छेको माथिको र तलको बढ्नु कुन चाहिँ बढी हानिकारक हुन्छ प्रेसर रोगीहरूलाई?
माथिको र दुई तलको बढ्नु दुवै हानिकारक हो। तर केही केही प्रकृतिमा चाहिँ माथिको मात्र ब्लड प्रेसर बढ्छ, तलको घट्दो हुन्छ। जस्तै उमेर बेसी भएका मान्छेहरूमा चाहिँ सिस्टोलिक ब्लड प्रेसर चाहिँ बेसी हुन्छ, तर डायस्टोलिक ब्लड प्रेसर चाहिँ उसको नर्मल जस्तो हुन्छ। तर युवा अवस्थामा हुने उच्च रक्तचापमा के पाइएको छ भने सिस्टोलिक ब्लड प्रेसर चाहिँ लगभग नर्मल 40, 45, 50, तर डायस्टोलिक ब्लड प्रेसर चाहिँ 100, 110 हुने। यो दुईटा प्रकृतिको छुट्टा छुट्टै खालको हो। तर हामीले के बुझ्नुपर्ने हुन्छ भने उच्च रक्तचाप जुनसुकै सिस्टोलिक ब्लड प्रेसर भए पनि डायस्टोलिक ब्लड प्रेसर भए पनि त्यसका असरहरू मानिसलाई पर्ने अथवा समुदायलाई पर्ने असर चाहिँ एउटै हुन जान्छ।
उमेर अवस्था अनुसार यो मापन फरक हुन्छ डाक्टर साहब?
हो, अघि मैले भनेको थिएँ नि, उमेर बेसी भएका मान्छेहरूमा जस्तै 60-70 वर्षका मान्छेहरूमा चाहिँ उच्च रक्तचाप हुँदाखेरि सिस्टोलिक ब्लड प्रेसर चाहिँ बेसी हुने, जस्तै उनीहरूको रिडिङ कस्तो हुन्छ भने 160 माथिको, तलको चाहिँ 80, यस्तो खालको रिडिङ हुन्छ।
त्यसलाई पनि नर्मल मान्नु पर्यो।
हजुर, त्यसलाई पनि उच्च रक्तचाप नै भनिन्छ। र त्यसको उपचार र जुन अघि मैले भने युवा अवस्थामा हुने जुनमा चाहिँ सिस्टोलिक ब्लड प्रेसर चाहिँ 140-50 हुने, तर डायस्टोलिक प्रेसर चाहिँ बेसी हुने 110, 120 हुने, यो दुईटामा उपचार गर्ने तरिका चाहिँ एउटै हो। दुवै ग्रुपका मान्छेहरूलाई उपचारको आवश्यकता पर्छ।
ए, अनि कतिपयले चाहिँ जस्तो वयस्कहरूका लागि चाहिँ 120 र 80को मापन, तर अलि अलि प्रौढहरूको लागि चाहिँ 150सम्म पनि ठिकै हो अथवा तलको 90सम्म पनि ठिकै हो भन्ने
त्यस्तो होइन। अहिलेको नयाँ गाइडलाइनले त्यसलाई त्यसरी भन्दैन।
हजुर।
तर के चाहिँ हो भन्दाखेरि उपचार गर्ने क्रममा जस्तै कोही मान्छे चाहिँ 80 वर्षको मान्छे छ, उसको ब्लड प्रेसर 140 145 छ भने हामीले त्यसलाई ओके भन्छौँ अथवा त्योभन्दा धेरै घटाउनु पर्दैन भन्छौँ। तर एउटा युवा अवस्थाको मान्छे छ, उसलाई धेरै नै लामो उसको आयु हुनेवाला छ नि त, त्यस्तो मान्छेहरूमा चाहिँ हामी उसको ब्लड प्रेसरलाई चाहिँ अलिक कममै राख्ने प्रयास गर्छौँ।
अब यो उक्त रक्तचाप चाहिँ भयो त ब्लड प्रेसरको बिरामी छ भन्ने थाहा पाइसकेपछि औषधिहरू चाहिँ प्रेसक्राइब गरिन्छ। अनि औषधिहरू चाहिँ सामान्यतया सामान्य भाषामा एकचोटि खान सुरु गरेपछि छोड्न मिल्दैन, यसलाई निरन्तर जीवनभरि खानुपर्छ भन्ने पनि छ। र सब यसले पछि यो रोगलाई कुनै हदसम्म खाएर मेन्टेन गरेर औषधि छोड्न सकिन्छ या सकिँदैन?
यो चाहिँ एकदम सान्दर्भिक र राम्रो प्रश्न हो। उच्च रक्तचापलाई कन्ट्रोल गर्ने दुईटा तरिका छन्, होइन? एउटा जीवनशैलीको परिवर्तन र अर्को चाहिँ औषधिको सेवन, होइन? जस्तै कोही मान्छेहरूको चाहिँ के हुन्छ भन्दाखेरि एकदमै मोटो हुन्छ, होइन? तौल एकदमै धेरै हुन्छ, उसले धेरै नुनको सेवन गर्छ, एक्सर्साइज गर्दैन, धेरै चिन्तायुक्त जीवनशैली बिताउँछ भने त्यस्तो मान्छेहरूलाई कहिलेकाहीँ जीवनशैलीको परिवर्तन सँगै उसको उच्च रक्तचाप कन्ट्रोल भएर जान सक्छ, होइन? त्यो अवस्थामा चाहिँ हामीले कहिलेकाहीँ औषधि पूर्ण रूपमा बन्द गर्न सक्छौँ, होइन? जस्तै के भन्छ भने एउटा मान्छे चाहिँ मोटो थियो, मानिलिउँ उसको तौल चाहिँ 70 केजी थियो, होइन? उसको ब्लड प्रेसर 150 थियो। उसले एक्सर्साइज गरेर उसको तौल घटाएर उसले 60 केजी बनायो भने त्यो तौल घटाउने जुन 10 केजी उसले तौल घटायो, त्यो 10 केजी तौल घटाउँदा नै उसको ब्लड प्रेसर उच्च रक्तचाप घटेर कतिमा आउन सक्छ त भन्दाखेरि 140मा आउन सक्छ, होइन? अब उसले नुन कम खायो, एक्सर्साइज गर्यो, चिन्तायुक्त जीवनशैली बिताउँथ्यो त्यसलाई बन्द गर्यो, रक्सीको सेवन धेरै खान्थ्यो, चुरोट धेरै पिउँथ्यो भने यी कुराहरू बन्द गर्ने बित्तिकै उसको ब्लड प्रेसर केही हदसम्म घटेर आउँछ। यदि उसको उच्च रक्तचाप घट्यो भने उसलाई औषधिको आवश्यकता पर्दैन। अब कस्तो हुन्छ भनेदेखि एउटा मान्छेको ब्लड प्रेसर हुन्छ 160 र 100, उसलाई हामीले यति लाइफस्टाइल परिवर्तन जुन जीवनशैलीको परिवर्तन गर्दा गर्दै पनि उसको ब्लड प्रेसर कन्ट्रोल नहुन सक्ने सम्भावना हुन्छ। त्यस्तो कन्डिसनमा हामीले उसलाई के गर्छौँ त भन्दाखेरि औषधि प्लस जीवनशैलीको परिवर्तन दुइटै कुरा गराउँछौँ र उसको ब्लड प्रेसर कति रूपमा घट्छ, कतिसम्म घट्छ, त्यसको आधारमा उच्च रक्तचापको औषधि कहिलेकाहीँ बन्द गर्न सक्ने सम्भावना हुन्छ। तर साधारणतया हामीले के बुझ्नुपर्ने हुन्छ, उच्च रक्तचापको औषधि बन्द गरे पनि आफैले बन्द नगर्ने, चिकित्सकको सल्लाह अनुसार उच्च रक्तचापको औषधि बन्द गर्न पनि सकिन्छ।
ए, भनेपछि यो एकचोटि खाएपछि जीवनभर सधैँ खानुपर्छ भन्ने कुरा चाहिँ लागू नहुन पनि सक्छ।
पूर्ण रूपमा सत्य होइन। केही प्रतिशत मान्छेहरूमा उच्च रक्तचापको औषधि बन्द पनि गर्न सकिन्छ। त्यसमा चाहिँ उसले आफ्नो जीवनशैलीलाई कसरी परिवर्तन गर्छ त्यसले मानिराख्छ।
अब यो मान्छेलाई ब्लड प्रेसर बढेको छ अब भन्ने सामान्यतया बुझ्ने लक्षणहरू के हुन सक्छन्? बिरामी आफैले पनि त्यो जज गर्न सकोस्।
हजुर, धेरै जसो उच्च रक्तचापका बिरामीहरूलाई कुनै किसिमको लक्षण देखिँदैन, होइन, कुनै किसिमको लक्षण देखिँदैन। त्यसैले उच्च रक्तचापलाई हामी साइलेन्ट किलरको रूपमा पनि लिन्छौँ, किनभने यसले कुनै पनि लक्षण देखिँदैन, केही पनि गाह्रो हुँदैन। यसलाई पत्ता लगाउन एकदम सजिलो छ। यसलाई पत्ता लगाउने तरिका भनेको ब्लड प्रेसर नाप्ने बाहेक अर्को हुँदैन। एउटा मान्छेलाई हेरेर यो मान्छेलाई उच्च रक्तचाप छ कि छैन भनेर कसैले पनि भन्न सक्दैन। धेरैजना मान्छेहरूले के भन्नुहुन्छ, टाउको दुख्यो भने ब्लड प्रेसर बेसी भयो होला भन्नुहुन्छ, धेरै रिसाउने बानी छ भने यसलाई ब्लड प्रेसर बेसी होला भन्नुहुन्छ, होइन। कसै कसैलाई चाहिँ छाती दुख्यो भने पनि ब्लड प्रेसर बेसी छ कि भन्ने कल्पना गर्नुहुन्छ। तर ती सबै कुरा गलत छन्। हामीले बुझ्नुपर्ने कुरा के भने हो, ब्लड प्रेसर बढ्यो भने कहिलेकाहीँ टाउको दुख्ने हुन्छ, तर हामी एउटा स्वास्थ्य नागरिकको कल्पना गर्छौँ भने उच्च रक्तचाप भएको कुनै लक्षण हुँदैन भनेर भन्नुपर्ने हुन्छ। उच्च रक्तचाप छ कि छैन भनेर पत्ता लगाउने एउटै उपाय भनेको ब्लड प्रेसरलाई नाप्ने, त्योभन्दा बाहेकको अर्को उपाय छैन। हामी कुनै लक्षण आउँछ र ब्लड प्रेसर बेसी हो कि भनेर जाँच्ने भन्दा पनि हामीले चाहिँ उच्च रक्तचाप छ कि छैन भनेर आफैले गएर स्वास्थ्य संस्थामा गएर हुन्छ या कतै जाँच्नु नै सबभन्दा राम्रो हो। र के देखिन्छ भने संसारभरिको भएको अध्ययनले के देखाउँछ भने जतिजनालाई ब्लड प्रेसर छ त्यसको आधी जतिलाई मात्र ब्लड प्रेसर छ भन्ने थाहा छ। ती आधी जति मान्छे मध्ये आधीलाई मात्र उच्च रक्तचापको उपचार गरेका छन् र ती उपचार भएका मध्ये पनि आधीलाई मात्र उच्च रक्तचाप कन्ट्रोलमा छ। त्यसैले यसको भयावह चाहिँ के हो भने जति मान्छेलाई थाहा छ त्यसको दोब्बर गुणा मान्छेहरूलाई उच्च रक्तचाप छ भन्ने कुरा थाहा नै छैन, होइन। किन थाहा छैन त भन्दाखेरि उनीहरूलाई कुनै किसिमको लक्षण हुँदैन। उनीहरू लक्षण नभएपछि हामी विशेष गरेर यो थर्ड वर्ल्ड कन्ट्रीतिर, गरिब कन्ट्रीतिर, देशहरूतिर के छ भन्दाखेरि कुनै लक्षण भयो भने जचाउन जाने, नभए जचाउन नजाने, जसले गर्दा धेरैभन्दा धेरै उच्च रक्तचाप बिरामीहरू चाहिँ स्वास्थ्य संस्थाको पहुँच अथवा स्वास्थ्य सिस्टमको बाहिर छन्, होइन। त्यसैले हामीले चाहिँ यो मेसेज के दिनुपर्ने हुन्छ भने आफूलाई उच्च रक्तचाप छ कि छैन भनेर थाहा पाउनुको लागि लक्षण पर्खिने होइन कि आफूलाई उच्च रक्तचाप छ कि छैन भनेर थाहा पाउनुको लागि चाहिँ ब्लड प्रेसर जाँच्ने हो, ताकि ब्लड प्रेसर छ भने हामीले त्यसलाई उपचार गरेर ठिक गऱ्यौँ भने हामीले प्यारालाइसिस हुने अथवा स्ट्रोक हुने, हृदयघात हुने, किडनी बिग्रिने, होइन, यी यस्ता रोगहरूबाट आफूलाई बचाउन सक्छौँ। त्यसैले उच्च रक्तचापको लक्षण आयो कि आएन भनेर भन्ने भन्दा पनि उच्च रक्तचाप छ छैन भनेर थाहा पाउनको लागि नजिकको स्वास्थ्य संस्थामा गएर जचाउने नै बुद्धिमानीपूर्ण काम हुन्छ।
जस्तो सामान्यतया हाम्रो चाहिँ अहिलेको सामान्य बुझाइ कतिपय मान्छे टाउको दुख्छ अनि त्यो टाउको पनि पछाडिपट्टि दुख्यो भने चाहिँ ओहो यो प्रेसर बढेर दुख्यो भन्ने सामान्य बुझाइ छ नि त डाक्टर साहब।
हजुर, बुझाइ छ होइन, तर के हुन्छ भन्दाखेरि कहिलेकाहीँ टाउको दुखेको एउटा कारणले हुन्छ होइन, अनि नाप्न जाँदा ब्लड प्रेसर पत्ता लागेको पनि हुन्छ। यस्ता इक्जाम्पलहरू धेरैवटा छन्। त्यसैले म चाहिँ के भन्छु भने एज अ मुटु रोग विशेषज्ञ मलाई कुनै लक्षण आयो अनि ब्लड प्रेसर नापेर ब्लड प्रेसर छ कि छैन भनेर जाँच्ने भन्दा पनि ब्लड प्रेसर छ कि छैन भनेर चाहिँ आफूले, किनभने उमेर बढेसँगै होइन, उमेर बढेसँगै उच्च रक्तचाप हुन सक्ने सम्भावना बढ्छ। जस्तै 60 वर्षको मान्छेलाई उच्च रक्तचाप हुने सम्भावना बेसी हुन्छ, जबकि 20 वर्षको मान्छेलाई उच्च रक्तचाप हुन सक्ने सम्भावना कम हुन्छ। भनेपछि हामी उमेर बढ्दै जाने क्रममा उच्च रक्तचाप बढ्छ, किनभने यो शरीरै यसरी बनाएको छ कि अलिकति उच्च रक्तचाप हुन्छ नि। भनेपछि अब हामीले थाहा पाउनुको लागि के गर्ने, समय समय जाँच्ने होइन। फेरि के छ भने उच्च रक्तचाप छ कि छैन जाँच्नको लागि धेरै गाह्रो पनि छैन, पैसा पनि धेरै खर्च हुँदैन होइन। तर के छ, हाम्रोमा कतिपय स्वास्थ्य संस्थामा उच्च रक्तचाप छ कि छैन भनेर नाप्न आउनुहोस् भनेर भने हुन्छ, तर त्यहाँ कसैले गएर पनि उच्च रक्तचाप नाप्दैन, किनभने मान्छेलाई ए मेरो त छैन, मलाई कुनै लक्षण छैन भनेर बस्ने, तर वास्तवमा भएको के हुन्छ, उसलाई उच्च रक्तचाप भइसकेको हुन्छ, उसलाई थाहा नै हुँदैन किनभने उसले जचाएकै छैन।
अब यो उक्त रक्तचाप चाहिँ मापन गर्नको लागि, नाप्नको लागि अहिले चाहिँ मैले भने त्यति सजिलो प्रविधि घर घर अहिले चाहिँ म्यानुअलदेखि लिएर अटोमेटिक मेसिनहरू पनि उपलब्ध छन्, सबैले घरमा राखेर गर्नुहुन्छ। अब यसमा कतिपयमा चाहिँ जस्तो म्यानुअली जुन नाप्ने मेसिन र अटोमेटिक नाप्ने जुन मेसिन छ त्यसमा चाहिँ अलिकति तलमाथि हुनसक्छ अङ्कको हिसाबले भन्ने त्यस्तो केही बुझाइ छ र केही हो त्यस्तो?
हजुर हो, यस्तो हो, के हो भनेदेखि ती म्यानुअली नाप्नेहरू ब्लड प्रेसरका सामानहरू चाहिँ कसले युज गर्नुहुन्छ त? प्राविधिकले युज गर्नु हुँदैन, होइन? ब्लड प्रेसर नाप्ने पनि एउटा सर्टेन क्राइटेरिया छ, कसरी आएर नाप्ने, कस्तो अवस्थामा नाप्ने भन्ने क्राइटेरिया छ। तर त्यस्तो जो मान्छेलाई यो मेडिकल नलेज थाहा छैन उहाँले उस्तै पर्दाखेरि जुनसुकै अवस्थामा पनि नाप्नुहुन्छ, त्यसैले त्यसका इररहरू हुन सक्छन्। तर के हो त भन्दाखेरि सजिलोको लागि चाहिँ के भने ती घर घरमा गयो भने मान्छेले नाप्छ, होइन? यदि उसको ब्लड प्रेसर नाप बेसी भयो भने ऊ स्वास्थ्य संस्थामा जान्छ, चिकित्सकमा जान्छ, ब्लड प्रेसर रहेछ भने उसले उपचार गर्छ भन्ने हिसाबले यसलाई हामीले पोजिटिभ रूपमै लिन्छौँ, होइन? तर चाहिँ ब्लड प्रेसर छ कि छैन भनेर जाँच्नको लागि चाहिँ हामीले घरमा नापेकोलाई भन्दा पनि स्वास्थ्य संस्थामा गएर घरमा नाप्ने त एउटा सिस्टम भयो जसले चाहिँ पत्ता लाग्न सक्ने सम्भावना भयो, तर यसलाई कन्फर्म गर्नको लागि, होइन, कन्फर्म गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त? स्वास्थ्य संस्था अथवा चिकित्सकमा गएर यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ।
र अझै म के भन्छ, जस्तो म्यानुअल नाप्ने मेसिन र त्यो अटोमेटिक मेसिनको मापनमा केही फरक हुन्छ अङ्क?
अलिअलि फरक पर्न सक्छ, त्यो फरक पर्छ। र के हुन्छ भने उच्च रक्तचाप चाहिँ तपाईँको दिनमा, रातमा, दिउँसो, बिहान, बेलुकामा पनि स्वयं पनि तलमाथि पर्न सक्छ, होइन? धेरैजना मान्छेको कम्प्लेन के हुन्छ, मैले त्यहाँ नाप्दा चाहिँ मेरो 140 आयो, अर्को ठाउँमा गएर नाप्दाखेरि 142 आयो अथवा 145 आयो भन्ने जुन किसिमको कम्प्लेन आउँछ, यो चाहिँ के हो भन्दाखेरि मान्छेको ब्लड प्रेसर चाहिँ प्रत्येक समयमा प्रत्येकचोटि नाप्दा फरक आउन सक्छ, सधैँ एउटै आउँदैन कहिले पनि, होइन? जस्तै म कुदेर आएँ, कुदेर आउँदा आउँदै नापेँ भने मेरो ब्लड प्रेसर बेसी आउन सक्छ। म आराम गरेर बसेको छु त्यो बेलामा कम आउँछ। मैले चुरोट खाने बित्तिकै प्रेसर नापेँ भने मेरो प्रेसर बढ्छ। मैले कफी खाने बित्तिकै नापेँ भने प्रेसर बढ्छ। यसैले यो ब्लड प्रेसरको चाहिँ तलमाथि हुन सक्ने सम्भावना धेरै कारणहरूले, धेरैवटा कुराले इन्फ्लुएन्स गर्छ। जस्तै कोही मान्छेलाई चाहिँ एकदमै कुनै कारणले स्ट्रेसमा छ, टाउको दुखेको छ, त्यो बेलामा उसले ब्लड प्रेसर नाप्यो भने त्यो बेलामा ब्लड प्रेसर बेसी हुनसक्छ। त्यसैले यो म्यानुअली र जुन मेसिन छ अथवा डक्टरले जुन ब्लड प्रेसर नाप्नुहुन्छ र एउटा अटोमेटिक ब्लड प्रेसर नाप्ने मेसिन हुन्छ, तीले दुईवटा नाप्दाखेरि चाहिँ फरक चाहिँ आउन सक्छ। तर त्यसलाई कन्फर्म कसले गर्ने? हामी चिकित्सकहरूले त्यसलाई कन्फर्म गरिदिन्छौँ।
हजुर डाक्टर साहब, कस्तो मैले भने यो कतिपय अहिले चाहिँ आइडेन्टिफाई भइसकेपछि नै घरमा मोनिटरका लागि पनि घरमा मेसिन राखेर नाप्ने चलन धेरै बढेको छ, गर्नु पनि हुन्छ, त्यो राम्रो पनि कुरा हो जस्तो लाग्छ। अनि घरमा त्यो नाप्ने आफ्नै नाप्दाखेरि घरमा नापेर मलाई औषधि खानुभन्दा अगाडि औषधि खाइसकेपछि अथवा आफूलाई त्यस्तो कुनै मलाई प्रेसर बढाएछ कि भन्ने आभास भयो भने त्यो मेकस्योर गर्नका लागि पनि नापिन्छ। त्यसमा पोस्चर, नाप्ने पोस्चरले पनि केही असर गर्छ त्यसको अङ्कलाई निर्धारण गर्नलाई?
मैले अघि पनि भने विभिन्न कुराहरूले यसो असर गर्छ, होइन? कहिलेकाहीँ जस्तै सुतेको अवस्था र उठेको अवस्थामा नाप्दा, होइन, अनि खुट्टा कसरी राख्नु भएको छ त्यसले पनि असर गर्छ। त्यो ब्लड प्रेसर नाप्नुभन्दा अगाडि उहाँ के गर्दै हुनुहुन्छ, चुरोट खाँदै हुनुहुन्थ्यो कि अथवा अरू केही गर्दै हुनुहुन्थ्यो कि, ती कुराहरूले पनि असर गर्छ। त्यसैले के हो त भन्दाखेरि तपाईँले घरमा यदि अटोमेटिक ब्लड प्रेसर नाप्ने मेसिनले नाप्नुहुन्छ, त्यसमा चाहिँ सधैँ अङ्कहरू त्यसको जुन रिडिङ छ एउटै प्रकारको आउँछ, होइन, र चाहिँ त्यो हाम्रो लेभलमै छ भने तपाईँहरूले चिन्ता गर्नु परेन। तर त्यो लेभलभन्दा बेसी आउँछ, पटक पटक नाप्दा पनि बेसी आउँछ भने तपाईँलाई उच्च रक्तचाप भएको हो कि भनेर तपाईँले नजिकैको स्वास्थ्य संस्थामा गएर एउटा चिकित्सकबाट ब्लड प्रेसर नाप्नु भने यो सबै कुराहरूलाई क्लियर गर्न सकिन्छ।
जस्तो सामान्य व्यक्तिलाई हेर्दा तपाईँको समय जस्तो बिहानको समय, दिउँसोको समय र बेलुकाको समयमा पनि अब विभिन्न कारणले फरक त पर्छ, तर सामान्यतया घरमा आराम गरेर बसेको अवस्थामा बिहान र दिउँसो र बेलुकाको अवस्थामा सामान्य अवस्थामा चेकअप गर्दाखेरि त्यो समयका कारणले पनि फरक पर्न सक्छ?
समयको कारणले फरक पर्न सक्छ। हाम्रो शरीरले विभिन्न हर्मोनहरू, होइन, प्रड्युस गरिरहेको हुन्छ, होइन? अब त्यसमध्ये चाहिँ के भनिन्छ भनेदेखि मान्छे जब सुतेको हुन्छ त्यो बेलामा उसको ब्लड प्रेसर कम हुन्छ, होइन? जब ऊ उठ्छ अनि 6 देखि 10 बजे, बिहानको 6 देखि 10 बजीसम्म उसको ब्लड प्रेसर अलिकति बढ्न थाल्छ स्वाभाविक रूपमा, तर यति हुँदैन कि उसको नर्मल रेन्जभन्दा माथि हुने हुँदैन। त्यसपछि आयो जब हामी 6 देखि 10 वर्ष 10 वर्ष बजेको उमेरमा अलिकति बजेको समय अलिकति बेसी हुन्छ, अनि फेरि बेलुका हुँदै गएपछि उसको अलिकति घट्दै जान्छ। फेरि हामी यो 6-8 बजेतिरको फेरि एउटा पिक लिन्छ, त्यसपछि राति सुतेपछि उसको ब्लड प्रेसर कम हुन्छ। यो एउटा नेचुरल फिनोमिनन हो, होइन? र ब्लड प्रेसर मैले अघि पनि यहाँलाई भने कोही पनि मान्छेको ब्लड प्रेसर सधैँ उस्तै हुँदैन, होइन?
उसले एक्सर्साइज गरेको आधारमा पनि चेन्ज हुन्छ। मैले अघि भने एउटा समयको आधारमा पनि चेन्ज हुन्छ। सुतेको बेलामा उसको सबभन्दा कम हुन्छ, होइन? यो चाहिँ मान्छेको शरीरै यसरी नै बनेको हुन्छ।
हजुर।
त्यसले गर्दा चाहिँ तपाईँले नाप्नु भएको प्रेसर कुन टाइममा नाप्नुभयो ले पनि यसलाई अर्थ राख्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यो ब्लड प्रेसर इन्क्रिज भए पनि, ब्लड प्रेसर बढे पनि नर्मल जुन हाम्रो रेन्ज अघि मैले भनेको थिएँ त्यो भित्रै हुन्छ, त्योभन्दा बेसी हुँदैन, होइन? त्योभन्दा बेसी हुन्छ कुनै समयमा भने हामीले बुझ्नुपर्ने हुन्छ कि त्यो मान्छेलाई उच्च रक्तचाप छ, त्यसलाई छ या छैन त हामीले आफैले नापेका हुन्छौँ, कन्फर्म गर्न गाह्रो हुन्छ। त्यसलाई चिकित्सकको सल्लाह अनुसार नापेर अहिले त अब हामी के गर्छौँ, हामीलाई कुनै त्यस्तो डाउट लाग्यो भने जस्तै कतिपय बिरामीहरूलाई व्हाइट कोट हाइपरटेन्सन भन्ने हुन्छ, उसलाई चाहिँ के हुन्छ भने घरमा आउँदा उसको उच्च रक्तचाप एकदमै ठिक्क, रक्तचाप एकदम ठिक हुन्छ, तर हस्पिटल आयो डक्टरको अगाडि बस्यो कि उसको ब्लड प्रेसर बेसी। अब हामीले नाप्छौँ, तपाईँको प्रेसर त बेसी छ त भन्छौँ, उहाँले भन्नुहुन्छ मैले घरमा सधैँ नाप्छु, मेरो प्रेसर त सबै नर्मल हुन्छ भन्नुहुन्छ। भने हामीले एउटा एबिपी भन्ने मेसिन हुन्छ, त्यो मेसिन लगाइदिन्छौँ। त्यो मेसिनले के गर्छ त भन्दाखेरि प्रत्येक आधा आधा घन्टामा अथवा हामीले त्यो एडजस्ट गरेको टाइम हुन्छ, त्यो टाइममा उसको ब्लड प्रेसर नापिदिन्छौँ। अनि हामीले हेर्न सक्छौँ कि उसको ब्लड प्रेसर साँच्चै नै घरमा आउँदा नर्मल हुने, अफिसमा अथवा हस्पिटलमा आउँदाखेरि उसको प्रेसर बेसी हुने, यो किसिमको पनि देखिन्छ, जसलाई हामी व्हाइट कोट हाइपरटेन्सन भन्छौँ। फेरि व्हाइट कोट हाइपरटेन्सनको ठ्याक्क अपोजिट पनि हुनसक्छ कुनै कुनै केसमा। उहाँले के भन्नुहुन्छ भने मेरो घरमा आउँदाखेरि चाहिँ मेरो प्रेसर बेसी हुन्छ भन्नुहुन्छ, तर डक्टरकोमा आउँदाखेरि चाहिँ फेरि प्रेसर के हुन्छ, नर्मल हुने हुन्छ। अब यसलाई कसरी छुट्याउनु त हामी त्यही एबिपी मेसिन लाउँछौँ र एबिपी मेसिनले रिडिङ गर्दाखेरि के देखिन्छ त भन्दाखेरि उसको त्यो बिरामीको अथवा त्यो मान्छेको घरमा आउँदा प्रेसर त सधैँ बेसी हुँदो रहेछ। त्यसैले यस्ता कुराहरूलाई कहिलेकाहीँ डाउट भयो, साँच्चै नै उसको ब्लड प्रेसर नाप्दाखेरि धेरै नै बेसी आउने अथवा धेरै नै कम आउने, तर उसको के हो भन्ने कुरा हो भने हामी एबिपीको मेसिनबाट पनि यो कुराहरूलाई क्लियर गर्न सक्छौँ।
र एकदमै हामी जानकारीमूलक कुराकानीमा छौँ। यो आवश्यक पनि छ। अहिले घर घरमा डायबिटिज, मधुमेह, के अरे यो ब्लड प्रेसरको कुराहरू एकदमै बढेको छ।
हजुर।
विशेष गरी अब यो ब्लड प्रेसर चाहिँ भयो, आइडेन्टिफाई नै भयो उसलाई छ भने यसको जोखिम चाहिँ के के हुनसक्छ डाक्टर साहब?
हजुर।
खतरा के के हुनसक्छ?
हजुर, हजुर, उच्च रक्तचाप भएका मान्छेहरूलाई केही रोगहरू हुन सक्ने सम्भावना बेसी हुन्छ, होइन? यसलाई हामीले कसरी विभाजन गर्न सक्छौँ भने माथिको अङ्गबाट आउन सक्छौँ, माथिदेखि तल आउन सक्छौँ, होइन?
हजुर।
जस्तै पहिलो नम्बरमा हाम्रो दिमाग छ, होइन? यसले के गर्छ भन्दाखेरि दिमागमा रगत फैलाउने जुन नसा हुन्छ, जसलाई हामी क्यारोटिड आर्टरी भन्छौँ, दिमागको नसा फुटाइदिन सक्छ, जसले गर्दा हामीले स्ट्रोक हुन्छ, हेमोरेजिक स्ट्रोक भन्छौँ, त्यो हुन सक्ने सम्भावना उच्च रक्तचाप भएका मान्छेहरूमा बेसी हुन्छ, एक नम्बर।
हजुर।
त्यसपछि उच्च रक्तचाप भएका मान्छेहरूको जुन क्यारोटिड आर्टरीमा रगत जम्न गई प्यारालाइसिस हुने, अघिको भनेको ब्लिडिङ भएर यो भनेको रगत जमेर हुन सक्ने सम्भावना उच्च रक्तचाप नभएका मान्छेको तुलनामा बेसी हुन्छ। त्यसपछि आयो आँखा। उच्च रक्तचापको कारणले गर्दा आँखा बिग्रिन सक्छ। त्यसपछि हामी आउँछौँ मुटुको नसाहरू, मुटुबाट सुरु हुने नसाहरू, जसलाई हामी जस्तै पेरिफेरल भास्कुलर डिजिज भन्छौँ, यो हुन सक्ने सम्भावना बेसी हुन्छ। उच्च रक्तचाप भएका मान्छेहरूमा यो डिसेक्सन अफ अओर्टा भन्छौँ, त्यो हुन सक्ने सम्भावना बेसी हुन्छ। त्यसपछि मुटुलाई हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ। हार्ट फेलियर भन्नुको मतलब मुटुले राम्रोसँग पम्प गर्न नसक्ने, त्यो रोग लाग्न सक्ने सम्भावना बेसी हुन्छ। त्यसपछि हामी तल जाउँ, त्यसपछि हामी किडनीमा जान सक्छौँ, किडनीलाई बिगार्न सक्छ, किडनी फेलियर हुनसक्छ। त्यसपछि हामी अझ तल जाउँ, हाम्रो खुट्टाको नसाहरू साँघुरो हुन गई खुट्टा कुहिने अथवा हिन्डुल गर्दा दुख्ने, त्यसलाई हामी क्लाउडिकेसन भन्छौँ, अथवा त्यसको कारणले त्यो चाहिँ के कारणले गर्दा हुन्छ त पेरिफेरल भास्कुलर डिजिज भन्छौँ। त्यसैले यी तमाम रोगहरू मैले अघि भनेका माथि टाउकोदेखि खुट्टासम्मकै रोग लाग्न सक्छ उच्च रक्तचापको कारणले। तर त्यसमा हामीले विशेष गरेर हामी तिन चारवटा कुरालाई ध्यान दिन्छौँ। एउटा चाहिँ किडनीको, एउटा मुटुको, एउटा चाहिँ आँखाको र एउटा दिमागको, होइन?
हजुर।
सब त्यसमध्येको सबभन्दा हामीले डराउने भनेको मुटु, किडनी, अब यी सबै अङ्गहरू यति इम्पोर्टेन्ट छन् कि कुनै ठाउँमा पनि कुनै किसिमको रोग लाग्यो भने त्यसको उपचार अलिकति गाह्रो छ, होइन? र उपचार विधि पनि महँगो छ। जस्तै किडनी फेलियर भयो भने त हामीले डायलिसिस गर्नुपर्ने हुन्छ अथवा किडनीको ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। हृदयघात भयो भने लामो समयसम्म औषधि खानुपर्ने हुन्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा कहाँनिर हो भने उच्च रक्तचाप साइलेन्ट किलर, अघि मैले भनिहालेँ, कुनै लक्षण हुँदैन, होइन?
हजुर।
धेरैजसो मान्छेहरू त उच्च रक्तचापलाई कुनै लक्षण नभइकन मतलब गर्नु हुँदैन।
र उहाँहरू कुन अवस्थामा आउँछ त, आउनुहुन्छ त भन्दाखेरि मुटु बिग्रिसकेपछि, किडनी बिग्रिसकेपछि, दिमागमा प्यारालाइसिस भइसकेपछि, आँखा बिग्रिएपछि आउनुहुन्छ होइन। त्यसैले हामीले उच्च रक्तचापको उपचार भनेको चाहिँ जाँच्ने, चेक गर्ने नै हो, समय समयमा उच्च रक्तचाप छ कि छैन भने जाँच गर्ने नै हो र जाँच गरिसकेपछि स्वास्थ्यकर्मीको सल्लाह अनुसार उपचार गराउने हुने हो। र त्यो उपचार गराउनुको उद्देश्य के हो त भन्दाखेरि भविष्यमा गएर अघि मैले भनेका विभिन्न अङ्गहरू बिग्रिनबाट बचाउने हो र चाहिँ स्वस्थ जीवनशैली बिताउने।
अब यो जसलाई ब्लड प्रेसर छ, औषधि प्रेसक्राइब गरिसकेका छ डक्टरले भने औषधि खान थालिसकेपछि ती रोगहरू लाग्नेबाट ऊ चाहिँ बच्ने सम्भावना चाहिँ कति हदसम्म हुन्छ?
हजुर, यसमा चाहिँ विभिन्न तथ्याङ्कहरू छन् होइन। त्यो तथ्याङ्कहरू चाहिँ कस्तो छ भने जस्तै स्ट्रोक हुने सम्भावनालाई यति पर्सेन्टले घटाउँछ होइन, अब हृदयघात हुन सक्ने सम्भावनालाई यति पर्सेन्टले घटाउँछ भन्ने हो। तर चाहिँ त्यो एउटा व्यक्तिको लागि भन्दा पनि त्यो चाहिँ सोसाइटीको हो कि। जस्तै त्यसलाई चाहिँ कस्तो भने यदि हाम्रो समाजमा 10,000 जना मान्छेहरूलाई उच्च रक्तचाप छ होइन, 10,000 जना मान्छेहरूलाई हामीले उपचार गऱ्यौँ भने हामीले त्यो उपचार नगराएको मान्छेहरूको तुलनामा हृदयघात हुन सक्ने सम्भावनालाई कम गर्न सक्छौँ। त्यो चाहिँ कति छ, सिग्निफिकेन्ट रूपमा कम छ होइन। त्यसैले यो एकजना मान्छेलाई बचाउने भन्दा पनि हेल्थमा चाहिँ ओभरअल सोसाइटीको कुरा आउँछ, ठुलो पपुलेसनको कुरा आउँछ। जस्तै उच्च रक्तचाप मैले अघि पनि त्यसैले यो हामीले बुझ्नुपर्ने कुरा कहाँनिर छ भने जस्तै 100 जना उच्च रक्तचापका बिरामी छन्, 100 जना उच्च रक्तचाप नभएका बिरामी छन्। 100 जना उच्च रक्तचाप भएका मान्छेहरूलाई चाहिँ हृदयघात हुन सक्ने सम्भावना 100 जनामा 5 जना होला भने उच्च रक्तचाप नभएका मान्छेमध्ये भएकालाई 5% हुन्छ, 5 जनालाई हुन्छ भने उच्च रक्तचाप नभएका मध्ये 100 जनामा 1 जनालाई हुन्छ। अब यदि उच्च रक्तचापलाई हामीले उपचार गरेर कन्ट्रोल गऱ्यौँ भने त्यो सङ्ख्यालाई हामीले 2 जनामा झार्न सक्छौँ। यो इक्जाम्पलको रूपमा दिएको है मैले, झार्न सक्छौँ। भनेपछि यो चाहिँ एउटा व्यक्ति जो मान्छेलाई उच्च रक्तचाप थियो र हृदयघात भयो त उसको लागि त त्यो त 100% भयो नि। तर के भन्दा समाजमा चाहिँ त्यो 5 जनाबाट हामीले 2 जनालाई मात्र हृदयघात बन्द गर्ने बनायौँ नि, त्यो चाहिँ ठुलो सक्सेस हो कि। त्यसैले यो उच्च रक्तचाप कन्ट्रोलको अथवा मधुमेह अथवा कोलेस्ट्रोलको कन्ट्रोलको मुख्य फाइदा भनेको चाहिँ समाजलाई फाइदा हुने हो। एउटा व्यक्तिलाई नै चाहिँ हृदयघात हुन सक्ने सम्भावनालाई चाहिँ कम मात्र गर्छ, तर समाजमा हुने जुन जति धेरैजना मान्छेलाई हृदयघात हुन्थ्यो त्यो मान्छेलाई चाहिँ कम गर्छ।
अब यो blood pressure high blood प्रेसरका कारणले मस्तिष्कघात अथवा स्ट्रोक जुन हुन्छ नि, त्यो स्ट्रोक हुने अन्य कारण पनि हुनसक्छ कि यो मेन कारणै ब्लड प्रेसर हाई हो?
हजुर हजुर, अघि पनि मैले भने जसरी हृदयघात मुटुको रोग लाग्ने विभिन्न कारणहरू हुन्छन्, त्यसरी नै पक्षाघात हुने पनि विभिन्न कारणहरूको कम्बिनेसन हो। त्यसमध्येको एउटा कारण भनेको उच्च रक्तचाप हो। जसरी हृदयघात मुटुको रोग लाग्न सक्ने सम्भावना भएको मान्छेहरू भनेको उच्च रक्तचाप भएको, मधुमेह भएको, कोलेस्ट्रोलको एब्नर्मल भएको, चुरोट खाने मान्छेहरू हुन्छन्, त्यसरी नै यो पक्षाघात हुने मान्छेहरू पनि यी रोग लागेका मान्छेहरूलाई त्यस्तो हुन सक्ने सम्भावना बेसी हुन्छ। अब पक्षाघात हुने अरू पनि कारण हुन्छ, जहिले कहिलेकाहीँ चाहिँ दिमागको नसाको डेभलपमेन्टमा हुने एक किसिमको एब्नर्मालिटी हुन्छ, त्यसमा पनि हुनसक्छ। तर धेरै जसो चाहिँ यी अघि मैले भनेका कारक तत्त्वहरूको कारणले गर्दा चाहिँ त्यो स्ट्रोक हुन सक्ने सम्भावना बेसी हुन्छ।
डाक्टर साहब, यो हामी आज अन्य विषयमा जान सक्ने सम्भावना देखिएन, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर।
अब उक्त रक्तचापमै हामी छौँ, अरू विषय फेरि हामी अर्कै विषयमा पक्कै पनि आउनेछौँ। अब यो उक्त रक्तचाप blood pressure, high blood pressure चाहिँ भइसक्यो, अब यसलाई नहुन दिनका लागि अथवा यसलाई एकदमै कन्ट्रोलमा राख्नका लागि बिरामीले के के गर्नुपर्छ डाक्टर साहब?
हो, अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने यो चाहिँ व्यक्ति त समाजको पार्ट भयो होइन। यदि पहिलो नम्बर कुरामा हामीले चाहिँ समाजका प्रत्येक व्यक्तिहरूलाई उच्च रक्तचाप हुनबाट बचाउनु पर्यो होइन, जसलाई हामी प्राइमरी प्रिभेन्सन भन्छौँ। भन्नुभन्दा एउटा स्वस्थ मान्छेलाई भविष्यमा उच्च रक्तचाप नहोस् भन्नको लागि हामीले जस्तै गभर्मेन्ट लेभलबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि एक पहिलो नम्बरमा हामीले समुदायले कन्जम्सन गर्ने नुनको मात्रा कम गर्न सक्छौँ, पहिलो नम्बर होइन, सामाजिक रूपमा। दोस्रो नम्बरमा मोटोपनालाई घटाउनु पर्यो होइन।
हजुर।
समाजमा हुने मोटोपना घटाउनलाई जुन हामीले प्रक्रियाहरू एउटा व्यक्तिले गर्नु पर्ने त छँदैछ होइन, एउटा व्यक्तिको लागि त हामी त समाज हो नि त, समाजलाई नै के गर्नु पर्यो भने उच्च रक्तचाप हुन नदिन नुनको सेवनलाई कम गर्नु पर्यो, एक्सर्साइज गर्ने बानीको व्यवस्था गर्नु पर्यो, चिन्तायुक्त जीवनशैली बिताउनु भएन, त्यसपछि सुर्ती चुरोट, जाँड रक्सीको सेवनलाई कम गर्नु पर्यो, यो भनेको, र स्वस्थ जीवनशैली बिताउनु पर्यो, होइन? एक्सर्साइज गर्ने, रमाइलो पनि गर्ने, होइन? सुर्ती चुरोटको नखाने, रक्सी नखाने, चिन्तायुक्त जीवनशैली नखाने, चिल्लो बोसोको सेवन नगर्ने, धेरै धेरै चिल्लो बोसोको सेवन नगर्ने, यो हामीले प्राइमेरी प्रिभेन्सन अनुसार एउटा समुदायलाई नै शिक्षित गर्नु पर्यो, ताकि त्यो समुदायका धेरैभन्दा धेरै मान्छेलाई उच्च रक्तचाप नलागोस्, होइन? अब त्यति गर्दा गर्दै पनि केही प्रतिशत मान्छेलाई उच्च रक्तचाप पनि हुनसक्छ, केही प्रतिशत मान्छेहरूलाई हृदयघात पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर यति गर्नाले हामीले समुदायका धेरैभन्दा धेरै मान्छेहरूलाई उच्च रक्तचाप हुनबाट बचाउन सक्छौँ। पहिलो नम्बरमा यो आयो। अब दोस्रो नम्बरमा जाउँ, कोही मान्छेलाई उच्च रक्तचाप लागिहाल्यो अरे, अब व्यक्तिमा जाउँ, होइन? एउटा व्यक्तिलाई उच्च रक्तचाप लाग्यो भने उसले के गर्नु पर्यो त? पहिलो नम्बरमा उसले चिकित्सकलाई जचाएर उसलाई औषधि खानुपर्ने अवस्था भयो कि होइन, होइन? यसमा विभिन्न कुराहरूले गर्दा यसको उपचार गर्नुपर्ने हो कि नपर्नु पर्ने कुरा डिसिजन गर्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ चिकित्सकले मात्र अथवा एउटा व्यक्तिगत तवरमा मात्र यसलाई डिसिजन गर्न सकिन्छ, होइन? ओभरअल मैले भन्न सक्दिनँ कि त्यसलाई औषधि चाहिन्छ, अहिले नै चाहिन्छ, चाहिँदैन मैले भन्न सक्दिनँ। तर उच्च रक्तचाप भइसकेपछि हामीले समाजलाई चाहिँ के गर्नु पर्यो भने उच्च रक्तचाप भएको व्यक्तिलाई अब ट्रिट गर्नु पर्यो। कसरी ट्रिट गर्ने? नुनको सेवन कम गर्ने, सुर्ती चुरोट खान्छ भने बन्द गर्ने, रक्सीको सेवन गर्छ भने त्यसलाई पनि बन्द गर्ने, ऊ मोटो छ तौल घटाउने, सागसब्जी फलफुलको सेवन बेसी गर्ने, चिन्तायुक्त जीवनशैली छ भने त्यसलाई हटाउने र तौल बेसी छ भने तौललाई ठिक ठाउँमा राख्ने। यी कुराहरू चाहिँ उच्च रक्तचाप भएको मान्छेलाई भविष्यमा उच्च रक्तचाप हुन नदिनलाई उच्च रक्तचाप भएका मान्छेहरूलाई गर्नुपर्ने कुरा, त्यो चाहिँ व्यक्तिगत तौरबाट गर्नुपर्ने कुरा। अब उसलाई उसको रक्तचापको कति छ, उसले उच्च रक्तचाप बाहेक अरू कुन कुन खालका रोगहरू राखेका छन्, उसलाई अरू के के कुराहरू छन्, त्यसको आधारमा एउटा चिकित्सकले एउटा व्यक्तिलाई हेरेर कुन औषधि खाँदा ठिक हुन्छ, कति औषधि खाँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ फेरि व्यक्ति र चिकित्सकको बिचमा भर पर्ने कुरा हो, होइन? समाजलाई चाहिँ के भन्नुपर्ने हुन्छ भने उच्च रक्तचाप दिनको लागि मैले अघि भनिहालेँ, होइन? र उच्च रक्तचाप भइसकेपछि गर्नुपर्ने कुराहरू चाहिँ त्यो चाहिँ समाजले पनि फलो गर्नु पर्यो, प्लस व्यक्तिलाई चाहिँ के गर्नुपर्छ, औषधि खानुपर्छ कि पर्दैन, कतिखेर खाने कति खाने भन्ने कुरा चाहिँ फेरि व्यक्ति र चिकित्सकको बिचको कुरा भएको छ।
हजुर, अब डक्टरले मेडिसिन प्रेसक्राइब गर्नुभयो भने त्यसलाई नियमित रूपमा खानु पर्यो।
हजुर, नियमित रूपमा खानु पर्यो र उसले जीवनशैली पनि परिवर्तन गर्नु पर्यो। यहाँ एउटा एकदम गलत मेसेज के नजाओस् भने जीवनशैली परिवर्तन गर्ने बित्तिकै उच्च रक्तचापको औषधि खानु पर्दैन, होइन? र औषधि खाएपछि जीवनशैली परिवर्तन गर्नु पर्दैन भन्ने कुरा गलत हो। जीवनशैलीको उच्च रक्तचाप भएका नभएका सबैले जीवनशैलीलाई एउटा सिस्टमेटिक रूपमा चेन्ज गर्नु पर्यो, पहिलो नम्बर कुरा। र यदि कोही मान्छेलाई उच्च रक्तचाप भइसकेपछि उसले जीवनशैलीको परिवर्तन पनि गर्नु पर्यो र आवश्यक छ भने चिकित्सकको सल्लाह अनुसार, किनभने जस्तै अहिले मलाई कोही मान्छेले एकजनाले फोन गर्नुभयो, मानिलिउँ मैले नचिनेको मान्छेले फोन गर्नुभयो, मेरो प्रेसर 150 र 90 छ, मैले औषधि खानुपर्छ कि पर्दैन भन्नुभयो भने अथवा कुन औषधि खाँदा राम्रो हुन्छ भन्यो भने मैले अहिले फ्याट्टै यो औषधि खानु भन्न सक्दिनँ होला, होइन? त्यो चाहिँ के हुन्छ भने उसका अरू कुराहरू के के छन्, उसको केही गाइडलाइनहरू छन् जसले चाहिँ कुन औषधि चलाउने भन्ने कुरा चाहिँ छ, तर त्यो चाहिँ डक्टर र बिरामी बिचको कुरा हो, एउटा व्यक्ति र एउटा डक्टरको बिचको कुरा हो। किनभने उसको जस्तै कोही मान्छेको युरिक एसिड बेसी होला, उसले खाने औषधि एउटा हुन्छ, यदि उसको चाहिँ मधुमेह छ त्यसको औषधि अर्कै हुन्छ, यदि उसलाई कुनै अरू रोगहरू छन् भने उसलाई खानुपर्ने औषधि अर्कै हुन्छ। त्यो चाहिँ एउटा चिकित्सकले मात्र त्यसलाई भन्न सक्छ। तर हामीले बुझ्ने कुरा चाहिँ के भने उच्च रक्तचाप भइसकेका मान्छेलाई जीवनशैली परिवर्तन गर्नु अति नै आवश्यक छ, त्यो नगरिकन हुँदै हुँदैन। र औषधिको सेवन पनि व्यक्तिमा भर पर्छ, को कस्तो किसिमको व्यक्ति छ त्यसमा भर पर्छ र यी दुइटै कुरालाई सँगै लानुपर्छ। र अर्को एउटा के भने जीवनशैली राम्रोसँग परिवर्तन गर्यो भने उसले खाने औषधिहरू कहिलेकाहीँ बन्द पनि गर्न सकिन्छ र जीवनशैली परिवर्तन नगरेको अवस्थामा उसले दुईटा औषधि खान्थ्यो भने यदि जीवनशैली परिवर्तन गर्यो, उसले राम्रोसँग गर्यो भने उसको त्यो उच्च रक्तचापको औषधि घटाउन पनि सक्ने अवस्था हुन्छ।
हस्, एकदमै राम्रो कुरा डाक्टर साहब। हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ। आज हामीले अरू विषय छुन आज सकेनौँ, हामी अर्को एपिसोडमा पक्कै पनि कुराकानी गर्नेछौँ। आज समय दिनुभयो, विचार राखिदिनु भयो, यसको लागि यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु डाक्टर साहब।
हजुर, तपाईँले पनि मलाई योभन्दा अगाडि पनि र यो पटक पनि यो जुन मौका दिनुभयो, मैले जाने बुझेका कुराहरू चाहिँ जुन भन्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु।
र भविष्यमा पनि यस्तो कार्यक्रमहरू गर्नु आवश्यक छ, किनभने नेपाली कम्युनिटी कस्तो लाग्छ भने नेपाली कम्युनिटीहरू जतिसुकै पढे लेखेको हो भने स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा चाहिँ भ्रम धेरै होइन, भ्रम धेरै पालेर आउनुहुन्छ र सही कुरा चाहिँ धेरै कमलाई थाहा छ। र यस्तो प्लेटफर्महरूले चाहिँ यो कुराहरूलाई उजागर गर्ने मौका चाहिँ दिन्छ। जस्तै हाम्रोमा आउनुहुन्छ कतिपय एकदम पढे लेखेको राम्रो वेल एजुकेटेड हुन्छ, ब्लड प्रेसर बढ्यो भनेपछि उहाँलाई चाहिँ कोही डक्टरले अथवा कसैले औषधि खानु भन्छ अनि उहाँहरू तर्सेर चाहिँ हामी कहाँ आइपुग्नुहुन्छ र उहाँले भन्छ होइन औषधि खायो भने त्यसको साइड इफेक्ट बेसी हुन्छ अरे, यो हुन्छ अरे, त्यो हुन्छ भन्ने कुरा जुन आउँछ त्यो बेकार भ्रम मात्र हो, त्यसमा कुनै यथार्थ छैन। र हामीले बुझ्नुपर्ने के छ भने उच्च रक्तचाप भइसकेपछि त्यसलाई उपचार गर्ने, चाहे त्यो जीवनशैलीको माध्यमबाट मात्र होस् या जीवनशैली औषधिको उपचार गरेर हामीले धेरैभन्दा धेरै खतरनाक कुराहरूबाट आफ्नो शरीर, आफ्ना परिवार र आफ्नो समाजलाई बचाउन सक्छौँ, जुन कुरा चाहिँ एउटा चिकित्सकले मात्र चाहिँ सही इन्फर्मेसन दिन सक्छ। यो कुरा जुन प्रकाश पार्ने मौका दिनुभएकोमा यहाँलाई विनयजीलाई धेरै धेरै धन्यवाद।
हस्, एकदमै आभार व्यक्त गरेँ डाक्टर साहब समय र विचारका लागि। आदरणीय दर्शक श्रोता महानुभावहरू, आज हामीले डायबेटिक, सुगर र कोलेस्ट्रोलको बारेमा आज हामीले कुराकानी गर्न सकेनौँ। अर्को एपिसोडमा पक्कै पनि हामी डाक्टर चन्द्रमणि अधिकारीसँग फेरि कुराकानी गर्नेछौँ। यो हामीलाई अति आवश्यक छ, त्यस कारण यहाँले चासोको रूपमा हेर्नुभएको छ र हेर्नु पनि हुनेछ भन्ने विश्वास व्यक्त गर्छु। र आज हामी कार्यक्रमबाट छुट्टिन्छौँ। आज हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट हामीलाई हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर र 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट हामीलाई प्रत्यक्ष रूपमा सुन्नुभयो। यस्तै गरी अभियान टेलिभिजनमा हेर्नुभयो, sinonews.comमा हेर्नुभयो, सुन्नुभयो। सबै दर्शक र श्रोताहरूलाई आजका मेरा अतिथि डाक्टर चन्द्रमणि अधिकारी मुटु रोग विशेषज्ञ र म विनय याराको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
नमस्ते।